Hey guys, welcome and welcome back to my video. आज चाहिँ बिहानको खाना म बनाउँदैछु। त्यस पश्चात यहाँ आलु र गुन्द्रुक हालेर छुट्टै तरिकाले आज चाहिँ बनाउने सोचमा थिएँ। त्यस पश्चात सोही अनुसार बनाउँदैछु। अब यस पश्चात दाल र सब्जी पनि पकाउनु पर्नेछ। यहाँ चाहिँ दाल पनि पाकिसक्यो, अब सब्जीको पालो। नमस्ते, सेवायो, शुभ बिहानी, शुभ प्रभात। मैले चाहिँ बिहानको खाना पनि तयार गरिसकेकी छु। यहाँ चाहिँ भटमास, प्याज, गुन्द्रुकको अचार, मुसुरीको दाल, आलु, गुन्द्रुक र यहाँ चाहिँ खाना। त्यस पश्चात यहाँ चाहिँ रहेको छ तामाको तरकारी। यो चाहिँ मैले थोरै नेपाली तरिकाले बनाएकी छु। र यो चाहिँ राईहरूको पोसाक अर्थात् याम्फूको पनि। मैले बर्की चाहिँ ओढेकी छैन, अप्ठ्यारो भयो। सो कारणले गर्दा अब कति पनि ढिला नगरिकन म खान सुरुवात गर्छु। यहाँहरू सम्पूर्णको खाना खाने समय अवश्य भयो होला। सम्पूर्णलाई शुभ भोजन पनि भन्न चाहन्छु। यो चाहिँ बाक्लो दालसँग स्वादिष्ट बनेको छ। बुलाकी र ढुङ्ग्री चाहिँ मैले लगाइनँ, अलिकति अप्ठ्यारो हुने रहेछ। अब हाम्रो चाहिँ बानी छैन नि त यसरी ढुङ्ग्री बुलाकी लगाउने, नत्र पहिलातिरका हाम्रा जिजुआमा हजुरआमाहरूले चाहिँ प्रायः जसो ढुङ्ग्री बुलाकी निरन्तर नै लगाइरहनुहुन्थ्यो। अहिले पनि म देख्छु धेरैले लगाउनुहुन्छ। राईहरूलाई चाहिँ नेपाल सरकारले आदिवासीको रूपमा स्थापित गरेको छ, अर्थात् राखेको छ। राई जाति चाहिँ नेपालको ठुलो जातिमध्ये 10औं स्थानमा पनि रहेको छ र राई जाति चाहिँ नेपालको पूर्वी भागमा बसोबास गर्नुहुन्छ। भारतको सिक्किम र पश्चिम बङ्गालको कालिम्पोङ एवं दार्जिलिङमा पनि बसोबास रहेको छ। राई जातिका पनि आफ्नै थर उपथरहरू रहेका छन्, जस्तै कि अब राईका पनि धेरै अन्य उपथरहरू हुनुहुन्छ नि त, बान्तवा राई, याम्फू राई, याफू राई, लोरुङ राई, चबा चाहिँ याम्फूमा पर्नुहुन्छ। त्यस्तै गरी नाछुरिङ राई, सोरोङ राई आदि इत्यादि हुनुहुन्छ। धेरै राईहरू हुनुहुन्छ जसका पनि अझ पाछाहरू छन्। त्यस्तै म चाहिँ याम्फू राई हो। याम्फू राईको पनि म रुम्बाङ्सा राई हो। याम्फू राईका पनि अन्य थुप्रै पाछाहरू रहेका छन्। अनि राईको मुख्य खाना भनेको चाहिँ वाचिपा नै हो, अवश्य पनि सबैलाई थाहा छ। स्वादिष्ट छ। अनि राईहरूलाई चाहिँ खम्बु, जिम्मेदार र जिमी भनेर पनि चिनिने गरिन्छ। मैले यो गुन्द्रुकको आलुको त्यस पश्चात मिश्रण गरेर चाहिँ किन खाना बनाएको हो भन्दा यो चाहिँ वाचिपा जस्तै होस् भन्ने तवरले। अब वाचिपा चाहिँ म खाँदिनँ, मासुको हुन्छ वाचिपा, सो कारणले गर्दा मैले यो तरिकाले बनाएँ। र तामाको तरकारी पनि। हाम्रो संस्कारहरू चाहिँ अहिले लोप हुँदै गएको अवस्था छ। हामी चाहिँ आधुनिक समयतर्फ अग्रसर भयौँ, विदेशी तौर तरिकाहरू चाहिँ शीघ्र नै केन्द्रित गऱ्यौँ, शीघ्र नै सिको गऱ्यौँ। सो कारणले गर्दा पनि हाम्रा रीतिरिवाजहरू चाहिँ लोप हुँदै गरेको अवस्था छ। तर हामीले नै यसको जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति भनेको त हाम्रो पहिचान हो नि त, हाम्रो चिनारी हो।
जस्तो कि मैले याम्फू भाषा बोलेँ भनेदेखि, मैले याम्फू पोसाक लगाएँ भनेदेखि ए उहाँ चाहिँ याम्फू हुनुहुँदो रहेछ है, राई हुनुहुँदो रहेछ भनेर मेरो पहिचान हुन्छ, मलाई स्वतः चिन्नुहुन्छ नि त। त्यसैमाथि नेपाल चाहिँ हाम्रो देश चाहिँ बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश हो। विदेशीहरूले त हाम्रो संस्कार संस्कृति रुचाउनुहुन्छ, हाम्रो कलालाई रुचाउनुहुन्छ, उहाँहरूले त सिको गर्नुहुन्छ, हामीले चाहिँ किन यसको जगेर्ना नगर्ने त, होइन? राईहरू चाहिँ प्रकृति पूजक पनि हो। जस्तै कि राईहरू चाहिँ प्रकृति पूजक हुन् भन्ने कुरा सबैलाई जानकारी छ। प्रकृतिको पूजा गर्ने हामी चाहिँ प्रकृतिलाई नै देवता पनि मान्ने गर्छौँ।
मैले चाहिँ सबै खाना खाइ पनि सकेँ। मिठो। भिडियो हेरिदिनु भयो त्यसको निमित्त सम्पूर्णमा हार्दिक कृतज्ञता भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। आजलाई भन्ने बिदा हुन्छु। ओके, टेक केयर, बाई, नमस्ते।